टिभी टुडेका लागि।
खास टेली श्रृङ्खला।
लौन जात्रै भो, लौन जात्रै भो, लौन जात्रै भो। यतातिर भत्ताभुङ्ग, उतातिर लथालिङ्ग, डकर्मीको घर छैन, मजदुरलाई राहत छैन, दलाली र घुसखोरी भ्रष्टाचारी कमी छैन, विश्वास गर्ने ठाउँ छैन, नातावाद र कृपावाद, आकाशिँदो बजार भाउ हत्तेरी। लौन जात्रै भो, लौन जात्रै भो, लौन जात्रै भो त हौ।
होइन त?
हो नि।
अनि साथी अर्को कुरो, अनि अचेल हाम्रो भेटघाट पनि अलिक कम भयो, के भयो भनेको?
खोइ के भयो भन्नु, तपाईँ पनि कहाँ हो कहाँ हो। बर्खा लागिरहेछ, कामको चटारो त्यस्तै छ। फेरि आजभोलि बुढोले बाहिर निस्किनु दिनुहुन्न।
निस्किनु किन नदिनु नि?
हेर्नु न, खोइ किन हो कुन्नि, सँगै मात्रै गर्न थाल्नु भएको छ, त्यही भएर पनि हुनसक्छ।
अचेल बुढाले अलिक टाइट गर्न थाले हो।
हो त,
हान्देऊ न त्यसलाई कोदालोको बिडले, त्यति गर्न सक्दिनौ?
कहाँ त्यस्तो त गर्नुहुन्छ?
कोही कोही बेला झुक्याएर दिए हुन्छ क्या। अनि माया मारा जस्तो भइसक्यो क्या मलाई त। कहाँ कहाँ देखौँ कता भेटौँ जस्तो लाग्छ। सपनामा पनि कहाँ कहाँ पुगेर भेटेको हुँदो रहेछु, बिउजिँदा छैन। यसो छामो छैन, यसो छामे छैन, यसो हेरो छैन।
ए छोरी कहाँ जानला?
बुवा म गाउँ जान लागेको।
परेछ नि, खुरुक्क भित्र गएर बस।
हे बा, एकैछिन गएर आउँछु म। गएँ म।
भरे झट्टै है।
ल ल बा।
छोरीहरूको पनि के थाहा के, घरको काम गर आफै, बारी काम गर आफै, 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधैमाथि भनेको यही रहेछ। बरु त्यो तिजको लागि बारीमा काँक्रो बोक्यो, यत्रो भएछ, हेर्नु जानु पर्यो बरु।
होइन, त्यस्तो माया मारेको त होइन, अलिकति टाइम मात्रै नमिलेको के।
टाइम चाहिँ मिल्छ कहिले तिम्रो?
मिलिहाल्छ नि, अब हिउँदो लाग्नु आँट्यो, कामको अलिक फुर्सद हुन्छ, त्यसपछि भेटौँला नि।
भइहाल्छ, कहिले भेट्ने कहिले भेट्ने। कहाँबाट नजर अचानक कोही तरिन्छ ती यति बेलै आउँछन् भने हामीलाई त जहाँ पनि दुश्मनले नछोड्ने भयो भनेको।
हो त भने ल त मर्न नसकेको असन्तिर रहेछ नि।
यो फेरि फर्किन सक्छन्, बरु जाउँ अन्त। काँक्रो लैजाउँ होइन,
लैजाउँ लैजाउँ लैजाउँ,
नछोड बेटा।
हँ, यहाँको काँक्रो कसले टिपेछ त? झन् तिजको लागि छोरीहरू आउला र अचार खाला भनेर आफूले नखाइ नखाइ आएको काँक्रो त मरिहालेछ नि। त्यसको त हातै किरा पर्ने तँलाई। ए पक, तिमीहरूलाई कहाँ छोड्छु, तिमीहरूको काम हो यो डाँकाहरूलाई।
भिनाजु तपाईँ यहाँ? मैले तपाईँलाई कहाँ कहाँ खोजिनँ। के भयो, किन न्यास्रो भएर बसे अनि?
अब खोइ के भन्नु र अर्ग्यानिक पारामा, मेरो व्यथा मलाई नै थाहा छ नि।
हजुरको व्यथा मलाई भन्न मिल्दैन र? म हजुरको साली होइन र? आफ्नो सम्झे पो सालीलाई पनि। के भयो भन्नु त?
त्यो त हो, अब तिमीलाई थाहा छँदैछ नि, टकु सहर गएको पनि हप्तौँ भइसक्यो अर्ग्यानिक पारामा। न फोन छ न मान्छे नै आउँछ, केही खबर छैन हौ अर्ग्यानिक पारामा। टेन्सन छ जिन्दगी यार।
हे बिनाजु, अनि साली छुइनँ त? साली भए पनि के टेन्सन लिइरहने?
है?
हो नि।
तेरिका म पनि कस्तो बिर्सिरहेको है।
म चाहिँ भेना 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 भनेर बाउसँग झुट बोली बोली भागी भागी झ्यालबाट हुन्छ कि कहाँबाट हुन्छ कि भनेर भागी भागी भेना भनेर आउँछु। भेना चाहिँ
त्यो खुसी लाग्यो क्या मेरो साली।
हजुर।
कति राम्री हो क्या तिमी।
हाय भयो भयो नफुर्काउनु, अघि चाहिँ बिर्सिसके होइन मलाई।
अनि धेरै पछि भेट भयो नि त, मैले त बिर्सि पो सकेको रहेछु क्या अर्ग्यानिक पारामा।
मलाई बिर्सिनु भएको? मैले चाहिँ भेना भेना भनेर रात दिन भेनाले खाना खानुभयो कि भएन, भेना कहाँ गइरह होला, भेनालाई टेन्सन छ कि छैन। अघि घरमा पनि यसो आउँदाखेरि यसो हेरेर पनि आएको थिएँ मैले, घरमा भेट्सेन, त्यही भएर म यसरी खोज्दै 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 आएको अहिले यहाँ।
आहा,
गफ गर्नु, यो नघुमाउनु होइन, गफ गर्नु।
गफ त गर्ने कि के गर्ने भन त?
के गर्ने, बजार जाऊँ न घुम्नलाई।
बजार जाने?
साउन लाग्यो होइन, बुझ्नु न, मलाई मेहेन्दी लागेको छैन हेर्नु त। आली छ।
मेहेन्दी लाउनु पर्यो तिमीलाई अर्ग्यानिक पारामा? ल ठिक छ, सहर पनि जाउँला कि त?
यसको त आज लड्नै पर्छ त।
डल्ले फर्सी लड्यो यार म त यार।
अब कस्तो थाक्यो यार,
फुसुको लडिहाल्यो नि म त। ल
गीत गाउँ, गीत गाउँ, हानु हानु हानु।
अब गीत गाउँ लु त, हान सुरु गर्न त।
मैले पो गर्ने, अलिक मिलेर गर्न त, कसरी भन्नु? ल। डाँडामाथि घर छ, हामीलाई के को डर छ, डाँडामाथि घर छ, हामीलाई के को डर छ, तिन ताले लाइन छ, हल्का डाँडा हानिन्छ, या या हाक्का, या या हाक्का, या या हाक्का,
पिच्च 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 या या पिच्च या या पिच्च या या पिच्च।
हाक्का, हाक्का,
गयो होइन?
हैरान भएछ।
कति थुकेको थुक्नु पनि अर्ग्यानिक पारामा नपुस्छ न अर्ग्यानिक पारामा लागेछ।
यो लागेको छ यता, होइन यहाँ लाग्यो भनेको के?
लु बसौँ बरु। अर्ग्यानिक पारामा थुक्नु पनि कतिसम्म थुके होला क्या।
मेरो कहीँ छ
के के आइलाग्छ, के के आइलाग्छ, बसौँ। छ नि अलिअलि बेलुका गएर मजाले नुहाउला कि अर्ग्यानिक पारामा।
म त सम्झिँदै घिन लागिरहेछ।
त्यही त भने के के आइलाग्छ हौ हामीलाई यार अर्ग्यानिक पारामा।
सबै मलाई त पर्यो नि।
मलाई पनि पर्यो नि।
परेन नि।
पर्यो नि, टाउकैभरि चाहिँ अझै। बरु छोडिदिउँ यो कुराहरू, बरु मिठो मिठो गफ गरौँ न अर्ग्यानिक पारामा।
के मिठो गर्ने बा भेनाजु, मेरो त हालै यस्तो भयो। भेनाजुलाई के पर्यो?
सिम्पल के हो चर्ती कला तेरो? साथीको जान्छु भनेको यही हो?
ससुराबा नमस्कार।
होइन बा, म बाटोमा हिँड्दा त कुन्नी के पर्यो आँखामा, त्यही भएर भेनालाई देखाइदिएको।
परेको छैन, हिँड घरमा हिँड।
बा जान्न म।
हिँड भनेको। कोही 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 कोहीको पछि लाग्दा तेरो दिदीको हालत के भएको थियो तँलाई थाहा होला नि?
पछि आउँछु म नै। नाइ बा, म जान्न।
बाबा नभन त बाबा झापु फेरि।
बा पनि।
अभागीलाई खाने बेलामा आँसु आउँछ भन्थे, हो रहेछ अर्ग्यानिक पारामा।
काँक्रो त ल्याइयो, अब यसलाई खाने चाहिँ कसरी क्या? काट्ने चिज केही छैन।
त्यही त भने।
यसो गरौँ, तिमी यताबाट खाऊ, म चाहिँ यताबाट खान्छु। ए होइन, तिमी यताबाट खाऊ, म चाहिँ यताबाट खान्छु।
तपाईँ चाहिँ यताबाट खानुहोस्। मजाक पनि कति गर्नुभयो तपाईँ।
लु साह्रै भन भने लु यताबाट खाऊ न त, म यताबाट खान्छु।
ठट्टा पनि खै तपाईँलाई त कति आउँछ कति आउँछ।
ठट्टा त गर्नु परेको नि, अनि यति बेला ठट्टा नगरे कति बेला गर्ने त?
ओहो पण्डित बा, उजेली काली पनि हुनुहुँदो रहेछ त।
होइन,
हो त, म यो बाटो आउँदै थिएँ, पण्डित बासँग भेट भयो, यसो एकछिन बसौँ भनेर हो।
अनि पण्डित बा काँक्रो कहाँबाट ल्याउनु भयो त?
अब घरबाट ल्याएको भनौँ भने छैन, जजमानी गर्न चाहिँ गएको थिएँ उहीँबाट ल्याएको क्या, काँक्रा दिएँ नि त आज।
ए पण्डित बा, यसो हामी पनि अलिअलि खान पाइन्छ कि?
खाना त हुन्थ्यो, के गर्नु, काट्ने कुरै छैन। अब भोलि पर्सि फेरि ल्याउँला अनि दिउँला नि, हुँदैन?
लोभी बाहुन।
अब अहिले तिमीहरूलाई कहाँ जानु पर्यो, हतार होला, लु जाऊ जाऊ अहिले।
ल ल हुन्छ।
यो मऱ्यो भने हामीलाई त यस्तै मात्रै हुन्छ त हौ।
हो भने
ल छिटो गर्नु पर्यो, कसरी गर्ने, कसरी भयो, म ढुङ्गामा हाल्छु है।
कसरी गर्ने? ल ल
ल ए ठिक छ नि?
एकदम ठिक छ।
ए तैँले पहिला भन्दा त कति राम्रो मेहेन्दी लगाइछस् है।
बजार गरेर आइरहेको अनि त्यति छैन।
त त्यस्तो पैसा बाबा है।
ल ल, पानी पनि पर्यो, म घर गएँ।
ल ल, ल ल बाई।
भोलि भेटौँ न।
हो त
हाडी जस्तो कालो मान्छे किन
ए साँच्चै घर जानु लाग्यो नि।
तिमीहरूले चाहिँ के गरे आयो?
अनि यसो गरेर बस्यो भने तिमीहरू दुईजना भर्खर
हिँड्नु।
त्यसको नि गति चाहिँ के राम्रो छ र?
हेरौँ न अब बाहिर कसरी जाँदै रहेछस्। अरू त्यो टङ्केर ओके पो काम हो र, यसलाई नभेटिकन त भएकै छैन। यसको छाला तारेर हड्डी मात्रै बनाइदिन्छु भने त कहाँ छोड्छ।
आज म सहरबाट आएको उपलक्ष्यमा खुसीमा चाहिँ खानुपर्छ है।
ए हो भरे हेर हड्डी
तर पुगेन भने अर्को पनि ल्याउनु पर्छ नि फेरि।
तर अर्कोको पैसा त मसँग छैन नि।
टन्न खुवा, हामीसँग छैन त, किन चिन्ता मान्छस्?
रक्सी हाल पहिला, मान्छे मुख चिलाइसक्यो, मसला बिर्सेर
रक्सी हाल।
बिहानदेखि खाँदा पनि मुख चिलायो
आउँछ कि क्या हो है?
आउँछ क्या नि, तैँले त बिहानदेखि खाइस् क्या हो, धेरै खाए जस्तो छ।
छैन ऊ त अघि मैले देखेको फेरि वा भन्छ लुरे खाएको छैन।
हो
अब खानु
ए बिहानै तन्काइसकेको छ, अलिक कम कम हाल है यसलाई भोरे।
बिहान साइलीको पसलमा खाएको थिएँ नि, बिर्सेको।
छैन।
अब हल्ला नगर्ने।
अनि चलाइ गिलास खै त?
म त बोतलै खाने हो, गिलासमा खाने।
ए
सहर गएपछि गिलासमा खाने बानी नै छैन।
हामी भने ल चेस गर, चेस चेस
भाग पुगो, चेस गर्ने खाना खाइसक्यो। ल भरेको तर्फबाट मिठो रहेछ यार, कडा खालको रहेछ।
रक्सी त कडा रहेछ यार,
कहाँबाट ल्यायो भरे? राम्रो छ,
माले ओरिजिनल नि हो त।
पक पक खाँदै जाउँ, अरू पनि ल्याउनुपर्छ तर।
हो रहेछ। यस्तो मिठो रक्सी कहाँबाट
कडा
तिमीहरू खाने जस्तो साइलीको पसलबाट ल्याउने हो त हामी।
अनि कहाँबाट ल्याएर आयो भन्न है।
त्यो ठाउँ हामीलाई पनि देखाइ भरे। हामी त नभएको
भोलि हामी पनि जान्छौँ।
तिमीहरूले त खान सक्दैनौ किनेर त्यो ठाउँमा।
कारण त नभएको बेला कहिलेकाहीँ हामी पनि गएर सुट्टा पार्नु पर्यो नि, देख्नु पर्यो नि, देखाए
मैले त ल्याएको, लुटेर ल्याएको, पैसा ल्याएको।
हो र।
यसले त मिठाएछ यार।
ए शीतल खाना यार, खोर्सानी छ
ल
औ त है, यो छ नि भोरे, यसमा चाहिँ साह्रै कन्जुस छ क्या।
भन्। हो त
कमसेकम मासु ल्याउनु पर्दैन, यो जब तिनवटा खुर्सानी लिएर हुन्छ।
रक्सी पनि म ल्याउनु, मासु पनि म ल्याउनु, तिमीहरू चाहिँ के ल्याउने नि? तिमीहरू चाहिँ खाने मात्रै, खानाका मात्रै साथी हो तिमीहरू त।
हो त है। अनि लुरेले ल्यायो भने यो त बल्ल बल्ल बाहिरबाट आएको नि त, सहरबाट कमाएर।
होइन, आज त तैँले खुवाउनु पर्ने के जे भने।
आज त
मैले कहाँबाट ल्याउनु नि, म सहरबाट भिखारी भएर आएको मान्छे।
ल जे होस् सन्तोका
यसो सुकुटी सुकुटी ल्या
साह्रै पिरो रहेछ यार। ए भोरे यो त साह्रै
हाल, मलाई पुगेन, हालिहाल।
होइन होइन हुँदैन।
अब चाहिँ
भोरे के हो बाह्र तेरो अर्ग्यानिक पारामा यो जोडियाहरूसँग लागिस् त यहाँ? के हो
काका यिनीहरूले जाम भनेर मात्रै आएको म त साथी।
गर्मी पनि कस्तो छ। उजेली, ए उजेली, खै अलिकति पानी ल्याउ त। कस्तो तिर्खा लाग्यो पनि। उजेली, ए उजेली।
हजुर।
पानी ल्याउनु भनेको। खै पानी ल्याएनौ?
कसले? मैले?
हो त, अब तिमीले पानी नल्याए कसले ल्याउने? बुढाले खेतबाट काम गरेर आएको छ, यस्तो गरिबमा हर हर भएको बेलामा पानी ल्याउन के बिग्रिन्छ र?
ए, म तपाईँको नोकर्नी हो, तपाईँले जे भने त्यही ठिक्क पार्दिनलाई।
हे उजेली, तिमी व्यर्थैमा किन झर्कन्छौ? अलिकति पानी ल्याऊ त भनेको हो नि।
ए, म बोल्दा झर्केको भयो? पहिला पहिला मै बोल्दाखेरि कोइलीको बोली जस्तो छ तिम्रो भन्नुहुन्थ्यो, अहिले चाहिँ झर्को लाग्न थाल्यो तपाईँलाई।
आजकलका श्रीमतीहरूलाई के भन्नु, बोली भुइँमा खस्न पाउन्न, कडा जवाब आइहाल्छ। धेरै नगरौँ, खुरुक्क गरेर पानी लिएर आऊ त।
कसलाई थर्काउनु भयो? कसलाई? हामी महिलाहरूले तपाईँहरू पुरुषलाई कतैबाट बाहिरबाट आउँदाखेरि पानी ल्याइदेऊ भनेको छौँ र?
अब यो त चलनै हो नि।
यो चलन भए परिवर्तन गर्नु पर्यो।
यदि चलनलाई परिवर्तन गर्ने हो भने हामी पुरुषहरूले गर्ने काम तिमीहरू महिलाहरूले पनि गर्नु पर्यो नि।
हेर हेर, लाज नभएको स्वास्नीलाई बाहिर काम गर्नु जा भन्ने यस्ता पनि छोरा मान्छे छि।
अरे शिव, पानी खाउन भनेको अब तिम्रो वचन खानुपर्ने भयो। भइगयो, म पानी खान्न, म खान्न पानी। शिव, कस्तो वचन खानु पर्यो, कस्ता कस्ता श्रीमती हुनेछन्।
लिनुहोस्।
पानी खानलाई नि वचनै खानुपर्ने भयो। अनि तिम्रो छोरो भोरे कहाँ गयो नि?
कहाँ जानु, गाउँतिर गयो होला नि।
तिम्रो प्यारो छोरो भोरे उहाँ ओके र टङ्केसँग मिलेर काजी साहबको काँक्रा चोरेको छ। काहीँ नभएको तिनीहरूले हाम्रो इज्जत त माटोमा मिलाउनु भयो है। उजेली, के सोचेको?
केही होइन, हाम्रो छोरो त्यस्तो सोझो भर्खर हिजो मात्र सहरबाट आएको, बित्थामा दोष लाउँछ। त्यो टङ्के र ओकेले चोरी होला नि।
मलाई पनि त्यस्तै लाग्छ, भर्खर सहरबाट आएको त्यस्तो उपद्रव गर्नु नपर्ने हो।
त्यही भएर त म भन्दैछु नि, अर्ग्यानिक पारामा दिउँसो आउला।
तपाईँको लागि त म जतिखेर पनि हाजिर छु नि। बरु भन्नुहोस् न कति बजे आउँ?
यसो गर, आज ठ्याक्कै 1 बजे आउला मेरोमा ल।
हुन्छ, तर मैले भनेको सपिङ चाहिँ हुनुपर्छ नि फेरि।
ए भइहाल्छ नि लाटी। ए तेरिका, त्यो सानोतिनो कुरामा पनि यसरी अल्मलिराख्नुहुन्छ त अर्ग्यानिक पारामा?
हुन्छ।
पारु, के गरिरह्यो कि?
ए देखिनस् गेम खेलिरहेको?
तेरो आलु छ?
के भन्छ?
मतलब तरकारी बनाउँदै थिएँ, आलु नै सकिएछ के, तँसँग छ कि भनेर पैसा लिन आएको नि।
ए पख है त। ल।
यति दुईटा आलु?
अरू हरियो तरकारीमा मिसाएर खाए भइहाल्यो नि। अहिले आलुको भाउ कति महँगो छ तँलाई के थाहा?
ल ल, लोभीको नि साह्रै चुइया रहेछ, यतिमै मिलाउँछु।
ओइ पारु, तेरोमा भेन्डा छ? ए आफ्नो गेमको लेभल कम्प्लिट नभएर बेला के के माग्न आउँछ आउँछ। जा करे सवारीतिर होला, टिपेर लैजा।
ए रिसाउनु पनि कस्तो रिसाउनु सक्यो कि छ्या। हुन्छ गएँ म।
ए आफ्नो गेम कम्प्लिट नभएको बेलामा कोही आलु माग्न आउँछ, कोही भेन्टा माग्न आउँछ।
ओहो काजी भाइ नमस्कार।
नमस्कार नमस्कार।
अनि हतार हतारमा हच्याङ फच्याङ गर्दै कता हिँड्नु भएको?
तिजलाई भनेर राखेको त्यो बारीको काँक्रो ओके टङ्के भरे भएर चोरेछ भने त्यो भएर तिनीहरूलाई खोज्न जान लाग्यो म।
काँक्रो?
अँ।
काँक्रो त उजेली काकी पण्डित बा बसेर ऊ त्यहाँ तल कुनामा बसेर खाँदै थिए नि।
अब त्यो त हामीलाई कसको थाहा भएन।
त्यो त हाम्रो भन्ने कर्तव्य, हामीलाई हतार छ, हामी
गयौँ हामी।
भनेपछि पक्कै कतै सुन्दरी पण्डित र उजालीले त चोरेको होइन? तिम्रो
ए तिमी आयो अर्ग्यानिक पारामा?
आइपुगेँ।
अनि अलिक सजिलोसँग बस नि त अर्ग्यानिक पारामा।
होइन ठिक छ मलाई यत्तिकै।
ए अप्ठ्यारो मान्नु पर्दैन के, कसैले पनि देख्दैन, बुढीसुढी छैन यहाँ, सजिलोसँग बस न, बस न बस,
ए होइन होइन।
खुट्टा माथि पारेर बस न। तिमीले भने जस्तै जस्तै सामानहरू मैले अर्डर गरिदिइसकेको छु क्या, अबको केही दिनमा तिम्रो हातैमै परिहाल्छ अर्ग्यानिक पारा।
ए हो, यदि मैले भने जस्तै सामान रहेनछ भने म रिटर्न गरिदिन्छु नि फेरि।
हे तिमी पनि त्यसको लागि त चिन्तै नगर न।
हे के गर्नुभएको, छोड्नुहोस्, अहिले कोही आइहाल्यो भने नि।
कोही पनि छैन, कसैले पनि देख्दैन, बुढीसुढी पनि छैन, यही त हो नि मौका। बरु आउन।
ओहो नमस्कार पण्डित दाजु।
नमस्कार नमस्कार, घुम्न लागेस्?
ए उमेर त लाग्ने, अनि के भन्छ?
ओ भिनाजु
अनि जडियाका खलक कहाँ हो?
कहाँ न यत्तिकै घुमिरहेको नि, तल्लो गाउँ पुगेर आएको।
यत्तिकै घुम्न लाग्यो हो कि गाउँमा यसो काँक्रो साँक्रो चोर्न जान लाग्यो?
होइन होइन, चोरेको छैन, हामीले त्यस्तो कामै गरेको छैन आज भोलि।
ओइ मैले त पत्याइनँ है, घुइरो घुइरो त्यस्तै सुन्दैछु म त।
होइन होइन भिनाजु, हामीले त्यस्तो कामै गरेको छैन।
मेन त चाहिँ नि, त चाहिँ तँलाई चाहिँ मैले त नलाइकन भएको छैन नि फेरि।
होइन होइन भिनाजु, मैले गरेकै छैन त्यस्तो काम।
को हो यो साथी पनि कति आउँछन् है तेरा, कस्ता कस्ता साथी आउँछन्?
साथी अब साथीको साथी हुँदैन नि त।
अचम्म।
होइन लगेको छैन काँक्रा, हामीले खाएकै छैन।
को नि तेरो कुरो मैले पत्याइनँ।
सुन्दरी पण्डित
काइसाब नमस्कार।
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 के हो यसो काँक्रो साँक्रो चोरिँदैछ अरे नि त?
कसले यसले? हजुर
पण्डितले चोर्यो अरे भन्ने कुरा सुनेको छु। तिजलाई भनेर राखेको काँक्रो त झिलिप्पै पारिछ नि त।
अरे काइसाब तपाईँ पनि सात गाउँले मानेको परम्परा धानेको यत्रो विद्वान पण्डितमाथि तपाईँ चोरको आरोप लाउने काइसाब?
पहिले त मलाई पनि विश्वास लागेको थिएन, त्यो कुना बसेर उज्याली र आफू चरेम चरेम खाँदै थियो अरे काँक्रो,
ए भिनाजु आफै चोर, मलाई दोष।
कसरी विश्वास नगर्ने?
नचाहिने बढी कुरा गर्छस् भिनाजुमाथि मलाई त। अनि तपाईँलाई चाहिँ कसले भन्यो त काइसाब?
झ्याउकिरी र निसाले।
ला त्यो झ्याउकिरी र त्यो निसा भने च्याउकिरीले देखाएको थिएँ, काजीलाई कुरा लाउने भ्याइ पो सकेछ नि त। यो काजीले मार्ने भयो। होइन नि काई साहब, भएको चाहिँ केही छैन, मलाई अलिकति हतार छ अहिले, लाग्छ है म।
कहाँ लागे?
लौ न जात्रै भो त हौ हत्तेरी। लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो त हौ।